यस विधिका विभिन्न स्थानीय निकायहरूले रासोपालाई रासोपाको काँधमा बन्दुक।
अरू केही भनौँ होइन, भूकम्प भनौँ, अब तपाईँको पहिरो, बाढी होइन, जस्तै हाम्रो देशमै ग्लोबलको हिसाबले पनि आउँछ नि त।
निरन्तर परेको अविरल वर्षाले काठमाडौँ पर्यो डुबानमा, मुख्य निकास साँगुरिँदा बढ्दो शास्ति। यस्तो छ काठमाडौँको जलमग्न अवस्था। गृहमन्त्रीको उपस्थितिमा होटलमा मार्न थालियो छापा। कुन कुन होटल सिल भए? संवादहीनता तोड्दै बालेन शाह निरन्तर रूपमा छलफलमा। अहिलेसम्म को को पदाधिकारीसँग भेटवार्ता भयो? केन्द्रीय सदस्य छान्न रविलाई निकै ठुलो सकस। वरिष्ठतामा किन छुटे बालेन शाह? यसबारेमा विशेष अपडेट आजको समाचारमा। अन्तत विष्णु पौडेलको प्रमाण नभेटिँदा रिहा। विष्णु पौडेललाई साधारण तारिकमा रिहा गर्न अदालतले आदेश दिएपछि नेकपा एमालेको यस्तो प्रतिक्रिया। मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका लागि काङ्ग्रेसले तिनै तहका सरकारलाई कार्ययोजना बनाउने काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। प्रधानमन्त्री विरुद्ध अश्लील सामग्री बनाएको आरोपमा मुद्दा खेपेका युट्युबर पोखरेल धरोटीमा छुटे। राजेन्द्र प्रसाद लिग्देले सुकुम्बासी रोइरहेको सुनाउँदा प्रधानमन्त्री बालेन शाहले भने, उनीहरूका पीडा र आँसुले म पनि छटपटिरहेको छु। प्रधानमन्त्रीको बाचा स्वदेशमा उत्पादित जुत्ता चप्पलको निर्यातमा सरकारले सहजीकरण गर्छ, ढुक्क हुनुहोस्। दुर्गा प्रसाईको ठकुवा दशैंपछि विदेशी सेना नेपाल उत्रिन्छ, दलाई लामा पनि जन्मिन्छ। बाले सरकार पूर्ण रूपमा फेल भएको दुर्गा प्रसाईको दाबी। यस्तो छ दुर्गा प्रसाईको दाबी हुनुको मुख्य कारण। अर्थमन्त्रीसँग बढ्दो दूरी। अर्थतन्त्रमा प्रधानमन्त्री बालेन शाहको डाइरेक्ट इन्ट्रीले अर्थमन्त्री स्वर्णिम वाग्ले रुष्ट। राष्ट्र ब्याङ्कमा राजनीतिक अभिष्ट साध्नु हुँदैन, अर्थमन्त्री स्वर्णिम वाग्लेको टिप्पणी। राजसभाको दोहोरो नीति, कर्मचारी हटाएर सांसदलाई स्वकीय सचिव, तलब भत्ता पनि बढाइने। केपी शर्मा ओलीको दावी, दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको हुँदै होइन, कसले भरम फैलायो? सरकारले समाजमा अराजकता मचाइरहेको ओलीको आरोप। एमाले आत्तिने र मात्तिने पार्टी नभएको ओलीको दावी। नेकपा एमाले फेरि बैशाखी टेकेर उठ्न सक्ने सम्भावना छ कि छैन? विष्णु पौडेल छुटेपछि प्रदीप कुमार गेवालीले भने, सरकारका प्रतिरोधी कदम उदाङ्गो र असफल हुँदैछ, पूर्ण रूपमा बालेन शाह असफल हुँदैछन्। राजसभा सरकारको उपहार हिजोदेखि शिक्षा, स्वास्थ्य र बिजुली महँगियो। नयाँ कर कार्यान्वयनमा कुन कुन विषयमा लगाइँदैछ कर, कति आउँदैछ अब करको माग, यसबारेमा पनि विशेष अपडेट। यस्तो छ मिटर ब्याज पीडित र सरकारबीच 9 बुँदे सहमति। रासोपाकै एजेन्डालाई मलजल गर्दै पुराना दल प्रदेश राजनीतिक अस्थिरतातिर, प्रदेश खारेज गर्ने सरकारको कदम कहाँसम्म पुग्यो? गृहमन्त्री सुदन गुरुङले कुन कुन फाइल खोलेर को को माछा समातिँदैछन्? सरकार र केन्द्रीय ब्याङ्कबीच टक्राव हुँदा राष्ट्र ब्याङ्क ऐन संशोधनको औचित्यमाथि गम्भीर प्रश्न। र प्रधानमन्त्रीको कार्यालयमै छैन पारदर्शिता, राज्य कोषको तलब बुझ्ने को को छन्? ओली प्रचण्डदेखि आरजु राणा अब पक्राउ पर्ने सम्भवमा। आरजु राणाका देउबा दम्पति अब नेपाल फर्किने तयारी। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहन भने नबिर्सनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशूली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समसामयिक विषय अपडेट, राजनीतिक अपडेटका साथ उपस्थित हुने गर्दछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आन्दोलनरत मिटर ब्याज पीडितसँग सरकारले शुक्रबार 9 बुँदे सहमति गरेको छ। जनकपुरको तिरहुतिया गाचीबाट सुरु भएको आन्दोलन 9 दिनमा आएर सकिएको हो। सरकारले वार्ताको प्रयास भने 5 दिनदेखि गरेको थियो। तराई मधेसका मिटर ब्याज पीडितले विभिन्न 6 सूत्रीय माग राखेर 25 असारमा तिरहुतिया गाचीबाट काठमाडौँका लागि पैदल मार्च पार सुरु गरेका थिए। दैनिक करिब 25 किलोमिटरसम्मको यात्रा तय गर्दै काठमाडौँतर्फ अगाडि बढेको 5 दिनपछि 30 असारमा गृहमन्त्री सुदन गुरुङ मिटर ब्याज पीडितलाई भेट्न भन्दै काठमाडौँबाट हवाई मार्ग हुँदै बाराको सिमरा विमानस्थल ओर्लिए। 3 दिनसम्म सिमरा नै बसेर मिटर ब्याज पीडितसँग छलफल गरे पनि गृहमन्त्रीको आश्वासनमा उनीहरू विश्वस्त हुन सकेनन्। हिँडेर काठमाडौँ गए पनि अन्त्यमा भेट्ने मैलाई नै हो, तपाईहरूलाई दुःख नदिन म आफै यहाँ भेट्न आइरहेको छु। पहिलाको सरकार भएको भए यसरी कोही आउँथ्यो, उनले प्रश्न गर्दै भनेका थिए। गुरुङ मिटर ब्याज पीडितलाई भावनात्मक रूपमा पनि मनाउने प्रयास गरेका थिए। लिखित प्रतिबद्धता चाहिने भन्दै उनीहरू आफ्नो अडानमा कायम रहे। छलफल निष्कर्षविहीन भएपछि काठमाडौँ जाने निष्कर्षमा मिटर ब्याज पीडित रहे। मिटर ब्याज पीडितका अगुवाहरू सिमराबाट हेलिकप्टरमा काठमाडौँ आउने भए। छलफल निष्कर्षविहीन भएपछि मन्त्री गुरुङ भने जहाजबाट सोझै काठमाडौँमा आएनन्। उनी त बरु छड्केर अनुगमनका लागि व्यस्त रहे। यतिसम्म कि गृहमन्त्री सुदन गुरुङ आफैले सुरक्षाको दलबलसहित होटल पुगेर छापा मारेका थिए। पर्साबाट चितवनतर्फ जाने क्रममा पर्साको ठोरी गाउँपालिका 2 स्थित ठोरी बजारमा उनको केही स्थानीयहरूसँग भेट भयो। तिनै स्थानीयले सूचना दिएपछि मन्त्री सुदन गुरुङ सुरक्षाकर्मी लिएर राति 7:30 बजे दुई होटलमा पुगेर छापा मारेको जानकारहरूले बताएका छन्। स्रोतका अनुसार उनले ठोरी बजारमा रहेको ठोरी दोहोरी साँझ र रिसोर्ट ठोरी क्याम्प फायर होटलमा छापा मारेका छन्। होटल सञ्चालक, होटल स्टाफ र गेटसहित 9 जनालाई पक्राउ गरेर इलाका प्रहरी कार्यालय ठोरीमा लगिएको थियो। यसरी पक्राउ गरिएका मध्ये 7 युवती र 2 होटल सञ्चालक रहेको बताइएको छ। छापा मारेर व्यक्ति नियन्त्रणमा लिनुको पछाडि ती होटल तथा दोहोरी साँझमा अनैतिक क्रियाकलाप हुने गरेको दावी छ। छापा मार्न सशस्त्र प्रहरीको नम्बर 13 गढका गणपति, एसबी बोर्डर आउटपोस्ट बीओपीका ठोरीका इन्सपेक्टर र नेपाल प्रहरीको टोली समेत पुगेको थियो। मन्त्री सहितको उपस्थितिमा छापा मारेर व्यक्ति पक्राउ गरिएको उच्च स्रोतले जानकारी दिएको छ। मन्त्रीज्यूको उपस्थितिमा दुई होटलमा छापा मारेर मान्छे पक्राउ गरिएको हो। स्थानीयले सूचना दिएपछि मन्त्रीज्यूकै निर्देशनमा उहाँकै उपस्थितिमा छापा मारेर पक्राउ गरिएको हो। सुदन गुरुङले पछिल्लो समयमा होटलमा छापा मारेर पक्राउ गर्ने श्रृङ्खलाले अगाडि बढाएका छन्। होटल व्यवसायीहरूलाई पनि यतिखेर आतङ्कित पारिरहेको अवस्था छ भन्ने गुनासो समेत होटल व्यवसायीहरूले गर्ने गरेका छन्। सुदन गुरुङले गरेका पक्राउका श्रृङ्खलामा भने उनलाई ठुलो ब्रेक लागेको छ, किनकि एकपछि अर्को गर्दै पक्राउ परेकाहरू छुट्न थालेका छन्। त्यसले गर्दा पनि निकै ठुलो तनाव सुदन गुरुङलाई देखिन्छ, किनकि सुदन गुरुङले पक्राउ गरेका सबै यतिखेर भटाभट रिहा भइराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रासोपाले प्रथम राष्ट्रिय महाधिवेशनपछि नेताहरूको वरीयताक्रम अद्यावधिक गरेको छ। रासोपाको आधिकारिक वेबसाइटमा सभापति, पदाधिकारीदेखि नवनिर्वाचित सबै केन्द्रीय सदस्यहरूको विवरण उल्लेख गरिएको छ। अद्यावधिक विवरण अनुसार सभापति रवि लामिछाने वरीयताको पहिलो नम्बरमा छन्। त्यसरी दोस्रोमा अर्थमन्त्री समेत रहेका उपसभापति स्वर्णिम वाग्ले, तेस्रोमा कानुन मन्त्री समेत रहेकी महिला उपसभापति सोभिता गौतम, त्यस्तै महामन्त्री विपिन आचार्य, चौथो प्रधानमन्त्रीका सल्लाहकार समेत रहेका सहमहामन्त्री असीम शाह, पाँचौं सहमहामन्त्री हरि ढकाल, छैटौं सहमहामन्त्री निशा डाङ्गी, सातौं परराष्ट्र मन्त्री समेत रहेका केन्द्रीय सदस्य शिशिर खनाल, आठौं र अर्का केन्द्रीय सदस्य सागर ढकाल नौ वरीयतामा रहेका छन्। तर अद्यावधिक विवरणमा वरिष्ठ नेता बालेन शाहको नाम भने देखिँदैन। यो सँगै उनको नाम वेबसाइटमा किन समेटेनन् भन्ने कौतूहलता बढेको छ। निर्वाचन अघि बालेन रासोपाको विधान नै परिवर्तन गरेर वरिष्ठ नेता भएका थिए, तर उनी हाल प्रधानमन्त्री साथै वरिष्ठ नेता भए पनि उनको नाम रासोपाले अद्यावधिक गरेको छैन, किनकि उनी अहिलेसम्म कुनै केन्द्रीय सदस्य मनोनित हुन बाँकी नै छ। पदाधिकारी बन्न उनी पहिले केन्द्रीय सदस्य हुनुपर्ने रासोपाको विधानमा उल्लेख छ। चितवन महाधिवेशनमा बालेनले केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका थिएनन्। सम्भवतः बालेन अब केन्द्रीय सदस्यमा मनोनित भएपछि मात्रै आधिकारिक रूपमा वरिष्ठ नेता बन्नेछन्। यसपछि पार्टीमा उनको वरीयता वरिष्ठ नेतासहित दोस्रो कायम हुनेछ। परिमार्जित विधान अनुसार रासोपा सभापति रवि लामिछानेलाई 51 जना केन्द्रीय सदस्य र 10 पदाधिकारी मनोनित गर्ने अधिकार छ। तर महाधिवेशन सम्पन्न भएको एक महिना हुन लाग्दा पनि रविलाई यी पदाधिकारीहरू मनोनयन गर्न हम्मे हम्मे परेको छ। यसअघि असारभित्रै यी सबै केन्द्रीय सदस्य र पदाधिकारीको नाम फाइनल गर्ने तयारी भए पनि साउन लाग्दा समेत रविले यो विषय टुङ्गो लगाउन सकिरहेका छैनन्। यसका लागि रविले प्रधानमन्त्री समेत रहेका बालेन शाह र अन्य नेताहरूसँग पनि छलफल गरेका छन्। अघिल्लो साता बालेन रविलाई भेट्न बुढानीलकण्ठ पुगेका थिए। सो भेटमा रवि र बालेनबीच केन्द्रीय सदस्य मनोनयनको विषयमा सामान्य छलफल भएको थियो। यसपछि रवि आफैले सिंहदरबार पुगेर पनि बालेनसँग छलफल गरेको बताइएको छ। तर पनि दुई नेताबीच केन्द्रीय सदस्य, पदाधिकारी र सचिवालय सदस्य चयनबारे निष्कर्ष निकाल्न सकेका छैनन्। मुख्यतः केन्द्रीय सदस्यमा पराजित नेता पनि मनोनितको आशामा रहेको तथा विभिन्न समूह समाहित भएर आएको नेताहरूको व्यवस्थापन गर्नुपर्ने बाध्यता रविमाथि आइलागेको छ। 51 केन्द्रीय सदस्यसहित रविले अब 10 पदाधिकारी र 18 भन्दा बढी सचिवालय सदस्य मनोनित गर्ने गरी तयारी गरेका छन्। तर यो एकलौटी निर्णय गर्नुभन्दा बालेन शाहसँग सल्लाह गरेर अगाडि बढेमा पार्टी मजबुत र सन्तुलन हुने रविको ठम्माइ छ। तर यैबीचमा सुकुम्बासीको व्यवस्थापन आत्मदाह प्रकरणसँगै सरकारप्रति नागरिक असन्तुष्ट बढ्यो। यसपछि बालेन यसको न्यूनीकरणमा लाग्दा पार्टीको विषयमा रवि लामिछाने र बालेन शाहबीच छलफल हुन सकेन, जसका कारण पनि मनोनयनको प्रक्रियामा ढिलाइ भएको दावी गरिएको छ। विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विशेष अदालतले पूर्व अर्थमन्त्री विष्णु पौडेललाई शुक्रबार साधारण तारिकमा छाड्न आदेश दिँदा श्रीराम टोबाको उद्योगका सञ्चालकहरू कमल किशोर मालपानी र चुन्नु प्रसाद शर्माको बयानकै आधारमा मुद्दा चलाइएकोमा प्रश्न गरेको छ। अदालतले भनेको छ, यदि सेयर कारोबारमा अनियमितता भएको हो र पौडेलले त्यसलाई सहजीकरण गरेका हुन् भने सो कारोबारबाट प्रत्यक्ष फाइदा लिने पक्षलाई किन प्रतिवादी बनाइएन? वास्तविक लाभग्राहीमाथि मुद्दा नचलाइएको अवस्थामा केवल सहजीकरण गरेको भन्ने बयानका आधारमा मात्र विष्णु पौडेललाई थुनामा राख्न नमिल्ने अदालतको ठहर रहेको छ। अदालतले उनीहरूको बयान मात्रै सोही आधारमा मात्र विष्णु पौडेललाई दोषी मान्न नसकिने तर्क अगाडि सारेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धानपछि विष्णु पौडेललाई 20 करोड 90 लाख रुपियाँ बिगो कायम गर्दै बिहिबार विशेष अदालतमा मुद्दा दायर गरिएको थियो। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा विशेष अदालतका न्यायाधीशद्वय नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले शुक्रबार साधारण तारिकमा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको हो। पौडेलले शुक्रबार अदालतमा उपस्थित गराएर बयान लिएको थियो। बयान सकेपछि थुन्चेक बहस भएको हो। अदालतले पौडेल विरुद्ध लगाइएको आरोप पुष्टि हुने प्रमाण तत्काल नदेखिएको भनेको छ। श्रीराम टोबाका सञ्चालक द्वय मालपानी र शर्माले अनुसन्धान अधिकारी समक्ष बयान दिँदै उद्योगको सेयर व्यवसायी दीपक भट्टसँग सम्बन्धित कम्पनीहरूलाई बिक्री गर्दा विष्णु पौडेलले सहजीकरण गरेको उल्लेख गरेका थिए। उनीहरूले विष्णु पौडेलको समन्वय वा सहयोगमा सेयर खरिद बिक्री भएको आशय व्यक्त गरेका थिए। अदालतले आदेशमा एउटा महत्त्वपूर्ण प्रश्न उठाएको छ। मालपानी र शर्माको बयानमा विष्णु पौडेलले सहजीकरण गरेको भनिए पनि उक्त सेयर खरिद बिक्रीबाट वास्तविक रूपमा आर्थिक लाभ प्राप्त गर्ने कम्पनी वा व्यक्तिहरूमाथि सरकारले कुनै पनि अभियोग वा आरोप दायी नलगाएको अदालतले औलाएको छ। मालपानी र शर्माले विष्णु पौडेलको नाम लिए पनि सो कारोबारबाट लाभ लिने सम्बद्ध कम्पनी वा व्यक्ति उप आरोप दाबी नलिएको कारण अभियोग पक्षको दाबी कमजोर देखिएको छ। यही आधारमा अदालतले विष्णु पौडेलको प्रत्यक्ष संलग्नता पुष्टि हुने आधार फेला नपरेको जनाएको छ। सम्पत्ति शुद्धिकरण मुद्दाका प्रतिवादी दीपक भट्टको आर्थिक कारोबारसँग यी प्रतिवादी विष्णु प्रसाद पौडेलको सम्बन्ध संलग्नता रहेको कुरा तत्काल प्राप्त प्रमाणहरूबाट खुल्न नसकेको, आरोप दाबीको कसुरमा यी प्रतिवादीले इन्कारी बयान गरेको, यी प्रतिवादीको नाममा सहप्रतिवादी दीपक भट्टको वित्तीय कारोबार समेतबाट सम्पत्ति वा लाभ प्राप्त भएको भन्ने समेत खुल्न नसकेको समेतले अवस्था हुँदा सम्बन्धित उल्लेखित तत्काल प्राप्त प्रमाणहरूबाट यी प्रतिवादीहरूको हकमा विशेष अदालत ऐन 2079 को दफा 7 को ग को अवस्था विद्यमान रहेको देखिएको छ, आदेशमा भनिएको छ। तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरी बमोजिम हुने गरी प्रस्तुत मुद्दाको पूर्वपक्षको लागि प्रतिवादी विष्णु पौडेललाई साधारण तारिकमा छान्न अदालतले दिएपछि नेकपा एमालेमा यसले भने खुसियाली छाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले समाजमा अराजकता मचाउने र कानुनको बरखिलाफ गर्ने कामको नेतृत्व गरिराखेको गम्भीर आरोप लगाएका छन्। ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। सरकारको विरोध गर्ने युवालाई अध्ययन, रोजगारी तथा विदेश जाने अवसरबाट वञ्चित गरिने भन्दै त्रासको वातावरण सिर्जना गर्ने कार्य सरकारले गरिराखेको उनको आरोप छ। उनले मुलुकमा नागरिक स्वतन्त्रता खुम्चिँदै गएको तथा राज्यका अङ्ग र निकायहरू समेत कार्यकारिणीको नियन्त्रणमा पुगेको टिप्पणी गरे। सरकार कानुनी शासनको स्थापना गर्नुको सट्टा आफै कानुन र नियम मिच्ने कार्यमा सक्रिय रहेको उनको भनाइ छ। देशमा नागरिकहरू डराएर बस्नुपर्ने स्थिति सिर्जना भएको भन्दै अध्यक्ष केपी शर्मा ओलीले आक्रोश व्यक्त गरेका छन्। अहिलेको युवाहरूले सरकारको विरोध गर्यो भने पढ्न पाउँदिनस्, विदेश जान पाउँदिनस्, जागिर खान पाउँदिनस् भन्दै धम्काउने काम हुन्छ। धम्काएर तर्साएर मान्छेलाई बसी भूत बनाउने, मान्छेहरूलाई त्रासमा पारेर आज देश निस्सासिएको अवस्थामा छ। उनले सरकारको काम कानुनी राज स्थापना गर्ने भए पनि अहिले त्यसको उल्टो भइराखेको बताए। समाज भान्ने, बिथुल्ने, समाजमा अराजकता मचाउने, कानुन उल्लङ्घन गर्ने कामको नेतृत्व सरकारले गरिराखेको छ। संसद समेत सरकारको दबावमा परेको टिप्पणी गर्दै केपी शर्मा ओलीले थपे, न्यायपूर्ण कानुन बनाउने संसदको काम हो, तर संसद सरकारबाट दमित छ। दमित संसदले सरकारी इच्छा अनुसार 4 घण्टामा बजेट छलफल गरेर पास गर्छ। राज्यका सबै विभाग र अङ्गको हालत यही छ। उनले राजनीतिक दल, नागरिक समाज र सञ्चार माध्यमले सरकारको काममाथि प्रभावकारी निगरानी र आलोचना गर्नुपर्ने आवश्यकता उलाएका छन्। ओलीले चेतावनी दिँदै भने, अहिले सबै नागरिक वशीभूत भएर चुपचाप बस्ने हो भने देशको अवस्था अर्कै हुन्छ। देश फाँसीवादतर्फ उन्मुख हुँदै जान्छ र जनतामा रुवाबासी चल्नेछ। सोही कार्यक्रममा अध्यक्ष ओलीले नेकपा एमाले परिस्थितिसँग आत्तिने र मात्तिने पार्टी नभएको भन्दै आगामी दिनमा नवीकृत हुँदै अगाडि बढ्ने स्पष्ट समेत पारेका छन्। एमाले अर्कालाई नसमातिकन उठ्न नसक्ने लहरो नभई आफ्नै बुतामा उभिने बलियो रूख भएको टिप्पणी गरे। पार्टी र कार्यकर्ता पंक्तिलाई पर्याप्त प्रशिक्षित गर्न नसकेका कारण र IT प्रशिक्षणमा ध्यान दिन नसक्दा सूचना प्रविधिको आक्रमणमा पार्टी केही पछि परेको उनले स्वीकार गरेका छन्। आफ्नो पार्टीको स्वतन्त्र अस्तित्वबारे प्रश्न पार्दै ओलीले भने, हामी यस्तो लहरो होइनौँ जसले अर्कालाई नसमातिकन उठ्न सक्दैन।
हामी एउटा स्वतन्त्र, दह्रो र मजबुत वृक्ष हौँ, हामी अरूको बलमा उम्रेका पनि होइनौँ। उनले नेकपा एमाले अनेक आदि बेहेरीको सामना गरेर यहाँसम्म आइपुगेको टिप्पणी गरेका छन्। हामी आफ्नै बुतामा आएका हौँ र फेरि पनि आफ्नै बुतामा नवीकृत हुँदै अगाडि बढ्छौँ। नेकपा एमाले परिस्थितिसँग आत्तिने वा मात्तिने गर्दैन। अनुकूलता आउँदा हौसिने र प्रतिकूलता आउँदा निराश हुने पार्टी एमाले हुँदै होइन। अध्यक्ष ओलीले पार्टीले गरेका सकारात्मक गतिविधिहरूलाई समाजसम्म पुर्याउन आफ्नो ठाउँबाट सक्रिय भूमिका खेल्न पार्टी नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। देशमा अराजकहरूले शासन गर्न खोजेको भन्दै छिट्टै परास्त गर्ने उनको भनाइरहेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राजावादी अभियन्ता तथा व्यवसायी दुर्गा प्रसाई देश दशैंपछि काठमाडौँमा विदेशी सेना नेपालमा उत्रिने दावी गरेका छन्। काठमाडौँमा पत्रकारसँगको अन्तर्क्रियामा विदेशी सेना नेपाल उत्रिने दावी गरेका हुन्। उनले भने लगभग दशैं छेकोमा यहाँ विदेशी सेना उत्रिँदैछ अनि दलाई लामा पनि यहाँ जन्मन्छन्। त्यही विदेशी सेनाले दलाई लामालाई प्रोटेक्ट गर्छ अनि त्यतिखेर त्यस पछाडि परिस्थिति हेर्नुहोला। यो परिस्थितिबाट जोगाउने कि नजोगाउने? सहकारी र लघुवित्तको ऋणको बोझका कारण सर्वसाधारणले भोगिराखेका समस्याबाट मुक्त गराउनको लागि आफूले अभियान चलाएको दावी गरेका छन्। झापामा 3 युवतीले आत्महत्या गरेको घटनाको उल्लेख गर्दै उनले आर्थिक अभाव र ऋणको दबावले नागरिकहरू चरम निराशामा पुगेको दुर्गा प्रसाईको भनाइ छ। उनले सहकारी र लघुवित्त पीडितको समस्या समाधानमा राज्यले प्रभावकारी कदम चाल्नुपर्ने बताए। जनताको आवाज उठाउँदा आफूलाई पटक पटक सरकारले पक्राउ गरेको उनको भनाइ छ। सरकारले गर्न खोजेको के हो भन्दै उनले प्रश्न समेत उठाएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने अर्थमन्त्री स्वर्णिम वाग्लेले राष्ट्र ब्याङ्कमा राजनीतिक अभिष्ट साधेर गभर्नरलाई पनि निजामती कर्मचारी जस्तै एउटा कार्यालयबाट अर्को कार्यालयमा सरुवा गर्ने र निकाल्ने जस्तो कार्य गर्न नहुने बताएका छन्। प्रतिनिधि सभाको अर्थ समितिले सिंहदरबारमा आयोजना गरेको नेपाल राष्ट्र ब्याङ्क ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथि प्रारम्भिक छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले राष्ट्र ब्याङ्कको गभर्नरलाई राजनीतिक हस्तक्षेप गरेको खण्डमा घातक परिणाम आउने बताएका छन्। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058मा यसले धेरै राम्रा पक्षहरू समेटेको थियो। त्यो ऐनले गभर्नरको नियुक्तिलाई पनि स्थायी रूपको बनाएको छ। राजनीतिक अभिष्ट साधेर गभर्नरलाई पनि निजामती कर्मचारी जस्तै कहिले एउटा कार्यालय कहिले अर्को कार्यालयमा सरुवा वा निकाल्ने काम गर्नु हुँदैन। राष्ट्र ब्याङ्क भनेको एउटा स्वायत्त र स्वतन्त्र निकाय जस्तै हो। राजनीति गरियो भने त्यहाँ घातक हुने देखिन्छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले राष्ट्र ब्याङ्क ऐनलाई पनि समय सापेक्ष गराउन जरुरी भएर विधेयकलाई व्यवस्थित गर्न खोजेको बताएका छन्। राष्ट्र ब्याङ्कका संरचना र बोर्डलाई पनि समय अनुकूल बनाउन खोजेका छौँ। उनले भने गभर्नर र सञ्चालकहरूको नियुक्ति तथा कार्य र कर्तव्यलाई पनि व्यवस्थित गराउन खोजेको वाग्लेले स्पष्ट पारेका छन्। अर्थमन्त्री वाग्लेले असल नियतले गरिएको कामलाई कारबाही नगरिने खालको विषयवस्तुलाई पनि विधेयकका रूपमा विशेषका रूपमा लिनुपर्ने उनको भनाइ रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्रीसँग बढ्दो दूरी, अर्थतन्त्रमा प्रधानमन्त्री बालेन शाहको डाइरेक्ट एन्ट्रीले थप समस्या हुने देखिन्छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र शक्ति सङ्घर्ष चर्किन सक्ने विश्लेषण नयाँ होइन। जेनजी विद्रोहपछिको निर्वाचनअघि विभिन्न घटकहरू पनि एक ठाउँ आएर झन्डै 2/3 बहुमतसहित सरकार गठन गरेको राजसभामा सत्ता सञ्चालनका क्रममा गुटगत टक्राव देखिन सक्ने आकलन त्यति बेलै गरिएको थियो। पछिल्ला घटनाक्रमले त्यही विश्लेषणलाई थप बल पुर्याइरहेको देखिएको छ। पछिल्लो समय प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेबीच दूरी बढ्दै गएको विषय चर्चामा छ। विशेष गरी अर्थ मन्त्रालयको कार्य सम्पादन, नियुक्ति प्रक्रिया, अर्थतन्त्रको व्यवस्थापन तथा निजी क्षेत्रको संवादका विषयमा प्रधानमन्त्री बालेन शाह असन्तुष्ट देखिन्छन्। 28 असारमा पार्टी सभापति रवि लामिछानेसँग भएको भेटमा प्रधानमन्त्री बालेन शाह स्वयंले अर्थमन्त्रीप्रति आफ्नो असन्तुष्ट व्यक्त गरेका थिए। बुढानीलकण्ठ स्थित लामिछाने निवासमा करिब 4 घण्टा चलेको छलफलमा प्रधानमन्त्री बालेन शाहले विज्ञ अर्थमन्त्रीका रूपमा चिनिएका वाग्लेको भूमिकाप्रति असन्तुष्ट पुगेका हुन्। स्रोतका अनुसार प्रधानमन्त्रीले शेयर बजारको अवस्थादेखि बजेट निर्माणसम्मका विषय उठाएका थिए। अर्थमन्त्रीकै कारण शेयर बजार समस्याग्रस्त बनेको, पुँजी निर्माणभन्दा वैदेशिक ऋणमा बढी जोड दिएको तथा अर्थतन्त्रमा उत्साह ल्याउने खालको बजेट ल्याउन नसकेको विषयमा प्रधानमन्त्रीले असन्तुष्ट जनाएका थिए। यसअघि पछिल्ला केही नियुक्तिले पनि प्रधानमन्त्री बालेन शाहलाई थप असन्तुष्ट बनाएको स्रोतको दावी छ। स्रोतका अनुसार अर्थमन्त्री स्वर्णिम वाग्लेले आफू निकट व्यक्तिहरूलाई महत्त्वपूर्ण पदमा नियुक्ति गरेपछि प्रधानमन्त्री थप रुष्ट बनेका हुन्। धितोपत्र बोर्डको अध्यक्षमा उहाँ अर्थमन्त्री वाग्ले, बिजनेस पार्टनर र गोपाल प्रसाद भट्ट नियुक्ति हुनुभयो। यसरी स्वार्थ बाजिने गरी काम भएको प्रति प्रधानमन्त्री त्यस सन्तुष्ट हुनुहुन्न। प्रधानमन्त्री असन्तुष्ट रहेकी अवस्थामा अर्थमन्त्री स्वर्णिम वाग्लेले अर्को नियुक्तिमा पनि स्वार्थ बाजिने गरी काम गरेको आरोप लागेको छ। उनले आफू मानार्थ अध्यक्ष रहेको संस्थाकी संस्थाकी कार्यक्रम निर्देशक आस्था भट्टराई राष्ट्रिय वाणिज्य ब्याङ्कको सञ्चालक नियुक्ति गरेका छन्। सरकारले सुरुदेखि नै मेरिटोक्रेसी अर्थात् योग्यता र क्षमताका आधारमा नियुक्ति गर्ने प्रतिबद्धता जनाएको थियो। एकपछि अर्को स्वार्थबाजी खालका नियुक्तिले त्यही प्रतिबद्धतामाथि प्रश्न उठाएपछि त्यसले प्रधानमन्त्रीलाई थप असन्तुष्ट बनाएको देखिन्छ। वाग्लेले अर्थ मन्त्रालय सम्हालेयता लामो समयसम्म शेयर बजार दबावमा रह्यो, त्यसप्रति पनि प्रधानमन्त्री बालेन शाह सन्तुष्ट नरहेको स्रोतको भनाइ छ। यद्यपि नेपाल धितोपत्र बोर्डको नयाँ मार्गदर्शन तथा शेयर बजार सुधारका लागि अर्थमन्त्री स्वयंले दिएको सकारात्मक अभिव्यक्ति र विवाद विज्ञप्तिपछि शुक्रबार भने बजारमा उत्साहजनक सुधार देखिएको छ। यसबीचमा प्रधानमन्त्री बालेन शाह आफैले अर्थतन्त्रका विषयमा प्रत्यक्ष सक्रियता बढाएका छन्। केही दिन यता उनले विभिन्न निजी क्षेत्रका प्रतिनिधि तथा आर्थिक सरकारवालाहरूसँग निरन्तर संवाद गरिराखेका छन्। प्रधानमन्त्री आफैले अर्थतन्त्र सुधारका विषयमा अग्रसरता लिन थालेपछि पनि अर्थमन्त्रीसँग दूरी बढेको सङ्केतका रूपमा हेरिएको छ। प्रधानमन्त्री बालेन शाहले बुधबार होटल सङ्घ नेपाल हानका पदाधिकारीहरूसँग भेट गर्दै निजी क्षेत्रलाई राज्यको बलियो साझेदारका रूपमा अगाडि बढाउने बताएका थिए। त्यसयता उनले अर्थतन्त्र सुधार सम्बन्धी विवादलाई निरन्तरता दिएका छन्। बिहिबार प्रधानमन्त्रीले महिला उद्यमी महासङ्घका पदाधिकारीसँग छलफल गरेका थिए भने शुक्रबार जुत्ता उद्योगका पदाधिकारीसँग उनले छलफल गरेका थिए। यतिखेर व्यवसायीलाई उनले उत्साह दिइराखेका छन् र सपोर्ट गरेर अगाडि बढ्नुपर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। विगत 9 दिनदेखि जारी मिटर ब्याज विरुद्धको आन्दोलन अन्ततः स्थगित भएको छ। मिटर ब्याज पीडित पक्ष र सरकारबीच शुक्रबार 9 बुँदे सहमति भएसँगै आन्दोलन स्थगित भएको हो। सहमति अनुसार सरकारले मिटर ब्याजलाई आर्थिक अपराध मान्दै यो कुप्रथाको पूर्ण उन्मूलन भएको घोषणा गर्न आगामी मन्त्री परिषदमा प्रस्ताव लैजानेछ, जसबाट सम्पूर्ण फर्जी तमसुस, दृष्टिबन्धक, छिनुवा पास र बाध्यकारी चेकहरू स्वत अवैध र खारेज हुनेछन्। सहमति अनुसार गृह मन्त्रालयले 3 महिनाभित्र विशेष विधेयकको मस्यौदा तयार गरी मिटर ब्याज नियन्त्रण सम्बन्धी ऐन निर्माण गर्नेछ, जसमा मुद्दा हेर्न छुट्टै न्यायाधिकरण, पीडितको सम्पत्ति फिर्ता र उचित क्षतिपूर्तिको ग्यारेन्टी गरिनेछ। त्यस्तै सहमति अनुसार वडा कार्यालयमा लेनदेन प्रमाणीकरण गर्दा रकमको वैधानिक स्रोत र बैंक कारोबारको प्रमाण अनिवार्य गरिनुका साथै आपराधिक लाभ र भ्रष्टाचारको रकम मिटर ब्याजमा लगाउनेहरूमाथि कडा कारबाहीको व्यवस्था गरिनेछ। नयाँ ऐनमा वास्तविक भन्दा बढी रकमको कागज बनाउने, ब्याजलाई साबामा जोड्ने, ऋणलाई भरपाई नदिने, बढी ब्याज लिने, धम्काउने, शारीरिक मानसिक शोषण गर्ने, खाली चेक वा कागजमा जबरजस्ती सही गराउने र सम्पत्ति हत्याउने कार्यलाई अपराध मानिनेछ। मिटर ब्याजहरूको अनुसन्धानका लागि लिखतहरूको फरेन्सिक ल्याब परीक्षण, सम्पत्तिको स्रोतको खोजी र सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ अन्तर्गत छानबिन फौजदारी कार्यविधि बमोजिम हुनेछ भने अदालतमा विचाराधीन मुद्दाहरूको हकमा पीडितको न्यायका लागि कानुनी अडचन फुकाइने भएको छ। त्यस्तै पीडितका गुनासो सम्बोधनका लागि केन्द्रमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा उच्चस्तरीय समन्वय समिति र छुट्टै डेस्क स्थापना गरिने भएको छ। जिल्ला स्तरमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा पीडितका 3 प्रतिनिधिसहित सहजीकरण समिति गठन गरी 6 महिनाभित्र सबै उजुरी परीक्षण गरिनेछ, जसको अनुगमन प्रमुख जिल्ला अधिकारी नेतृत्वको समितिले गर्ने सहमति पत्रमा हस्ताक्षर गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनमा प्रदेश सभा खारेज गर्ने प्रस्ताव दुई अलग प्रतिवेदन मार्फत पेश हुँदा पुराना राजनीतिक दलहरूले संघीयता मास्ने षड्यन्त्रका रूपमा व्याख्या गरे। रासपाका सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्लेका अलग अलग प्रतिवेदनमा प्रदेश सभा खारेज गर्ने प्रस्ताव अगाडि सारिएको थियो। महाधिवेशनको बन्द सत्रबाट ती प्रस्ताव पारित समेत भएका थिए। संघीय सरकारको नेतृत्व गरेको, त्यसमा पनि करिब 2/3 बहुमतका साथ सत्तामा पुगेको दलले अगाडि सारेको प्रस्तावलाई सामान्य रूपमा लिन सकिँदैन। स्वाभाविक रूपमा उक्त प्रस्तावले राजनीति विरुद्ध तरङ्गित मात्रै भएन, पुराना दलले आपत्ति समेत जनाए। रासपालाई संघीयता विरोधी दलका रूपमा चित्रण गर्न अहिले पनि पुराना दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले प्रदेश सभा खारेज गर्ने उसको प्रस्तावलाई उदाहरणका रूपमा पहिलो नम्बरमा औल्याउने गरेका छन्। यसबारे अहिले पनि बहस भने जारी छ। यही परिस्थितिका बीच तिनै पुराना दलहरू विभिन्न प्रदेशमा सरकार परिवर्तनको खेलमा सक्रिय भइराखेका छन्। सुदूरपश्चिम प्रदेशमा सत्ता साझेदार दल नेकपा एमाले सरकारप्रतिको समर्थन फिर्ता लिइसकेको छ भने कर्णालीमा विपक्षी दल र सत्ता साझेदार दलले मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याएका छन्। यसको प्रभाव अन्य प्रदेशमा पनि बढ्दै गएको छ। 7वटै प्रदेश सभाको कार्यकाल झण्डै 4 वर्ष पूरा हुने चरणमा छ। यो अवस्थामा प्रदेश सरकार हेरफेरका लागि दलहरू उद्यम हुनु सत्ता स्वार्थ बाहेक अरू कुनै दृष्टिले उचित मान्न सकिँदैन। प्रदेश सरकारको नेतृत्व गरेका तथा सत्ता साझेदार भूमिका निर्वाह गरेका पुराना दलकै कतिपय नेताले अहिले प्रदेश सरकार फेरबदलको औचित्य नरहेको बताइरहेका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, कार्यकालको अन्तिमतिर रहेका प्रदेश सरकारहरूको फेरबदल उचित होइन। किन, कसले र केका लागि यो गरिराखेको छ, यसको खोजीनीति हुनुपर्दछ। यसले अस्थिरता र सत्ता लोलुपतालाई प्रकट गरेको छ। अहिले 7वटै प्रदेशमा सरकार परिवर्तनका प्रयास भइराखेका छन्। एमाले सचिव योगेश भट्टराईले प्रदेश सरकार किन, कसले र केका लागि फेरबदल गर्न खोज्दैछ भनेर सामाजिक सञ्जाल मार्फत प्रश्न उठाए पनि प्रदेशका नेताहरू पार्टी केन्द्रको निर्देशन बिना कुनै पनि प्रदेशले सरकार बनाउने र ढाल्ने भूमिका निर्वाह गर्न नसक्ने स्पष्ट पार्दै आएका छन्। उनीहरूले त यति बेला सरकार फेरबदलको औचित्य नरहेको समेत बताउने गरेका छन्। नेपाली काङ्ग्रेस मध्य प्रदेश सभा सदस्य जङ्गीलाल राईले पनि प्रदेशको संरचना जति बलियो भए पनि केन्द्रले गरेको निर्णय मान्नुको विकल्प नरहेको स्पष्ट पारे। उनले प्रश्न गर्दै भने, केन्द्रको गाइडलाइन अनुसार नै प्रदेश सभामा दलहरूले काम गर्ने हो भने उतैबाट सत्ता समीकरण परिवर्तन हुन्छ, अनि हामीले के गर्ने? नेकपाका मध्य प्रदेश सभा सदस्य जवाहरलाल कुशवाहाले पनि प्रदेशमा सरकार परिवर्तन हुनुमा राष्ट्रिय राजनीतिको प्रभाव नै मुख्य कारक रहेको बताएका छन्। प्रदेशको औचित्य नै छैन भने प्रदेशलाई राखेर मात्रै नहुने उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको स्वास्थ्य अवस्थाबारे सामाजिक सञ्जालमा फैलिएको समाचारको उनको सचिवालयले खण्डन गरेको छ। शुक्रबार विज्ञप्ति जारी गर्दै सचिवालयले पूर्व प्रधानमन्त्री लडेर हात भाँचिएको भन्ने खबर पूर्ण रूपमा निराधार, असत्य र भ्रामक भएको स्पष्ट पारेको हो। यसमा गम्भीर ध्यान आकर्षण भएको जनाइएको छ। सम्बन्धित व्यक्तित्व न त लड्नु भएको छ न त उहाँको हात भाँचिएको छ। सचिवालयको विज्ञप्तिमा भनिए अनुसार कुनै पनि आधिकारिक पुष्टि बिना यस्ता हल्ला फैलाउनु गैरजिम्मेवार कार्य हुनुका साथै समाजमा भ्रम सिर्जना गर्ने प्रयास हो। सञ्चार माध्यम, सामाजिक सञ्जाल प्रयोगकर्ता तथा सर्वसाधारणलाई कुनै पनि सूचना वा समाचार साझा गर्नु अघि त्यसको सत्यता आधिकारिक स्रोतबाट पुष्टि गर्न समेत आग्रह गरिएको छ, जसले गर्दा उक्त समाचार फेक भएको बताइएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले सरकार सम्हालेता पहिलो पटक कुनै राजनीतिक दलका नेतासँग संवाद गरेका छन्। उनले बिहिबार राजा र हिन्दू राज्यको वकालत गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलसँग सिंहदरबार बोलाएर भेट गरेका हुन्। करिब एक घण्टा भएको भेटवार्तामा राजनीतिक कुराकानी भन्दा देशका पछिल्ला समस्या र जनचासोको मुद्दामा छलफल भएको बताइएको छ। यद्यपि बालेनको राजनीतिक लाइनबारे अनेक प्रश्न उठिरहेका बेला राजावादी नेतालाई भेटेर उनले राजनीतिक संवाद पहिलो पटक अगाडि बढाएका छन्। बालेन्द्र र राजेन्द्र बीच देशका पछिल्ला समस्याबारे कुरा भएको छ। त्यस्तै राज्यबाट निम्न वर्गका नागरिकमाथि बढाएको शास्तिबारे पनि कुराकानी भएको थियो। राजावादी धारका राजेन्द्र प्रसाद लिङ्गदेल र पपुलिस्ट बालेन्द्र शाह बीचको भेटवार्ताले राजनीतिक कोणमा अर्थपूर्ण रूपमा हेरिएको छ। तर राजेन्द्र प्रसाद लिग्देल भने बालेन्द्रसँग जनचासोका मुद्दा लिएर भेट्न पुगेको उनको सचिवालयले जनाएको छ। अध्यक्ष लिग्देलले चितवनमा भएको राष्ट्रिय स्तर पार्टी राजसभाको पहिलो महाधिवेशनमा सम्बोधनका क्रममा गत असार 7 गते बालेन्द्रले राजावादीको मत समेत ल्याएर चुनाव जितेको बताएका थिए। अरू नेतालाई जवाब फर्काए पनि बालेन त्यति बेला राजेन्द्रको भनाइमा मौन बसेका थिए। त्यसकारण पनि बालेन्द्र पनि राजावादीसँग निकट रहेको आकलन भइराखेको छ। तर राजसभाको विधानमै लोकतान्त्रिक गणतन्त्रको साइन समातेकाले उनको प्रधानमन्त्रीको नियतमाथि शङ्का गर्नुपर्ने ठाउँ नरहेको नेताहरूले।